So hello guys, welcome to my new vlog. आज चाहिँ म डेको भ्लग हाल्नु भनिरहेको थिएँ, तर डेको भ्लगै भएन क्या, किनकि डेमा भ्लग गरौँ भन्दा म आज ढिलो पनि उठेँ, अनि मलाई फेरि ठ्याक्कै दाइ पनि लिन आउनुभएको थियो, अनि मैले दाइसँग गरौँ भन्दाखेरि हामी फेरि बाइकमा गयौँ कि, अनि बाइकमा फेरि त्यो ओभरै आवाज नराम्रो, भिडियो त गरेको थिएँ तर आवाजै नराम्रो आयो, अनि त्यो भिडियो चाहिँ मैले डिलिट गर्नुपर्ने भयो। अनि अब डिलिट गर्नुपर्ने भयो, त्यही भएर अब चाहिँ नाइट भ्लग हुन्छ। आजको चाहिँ नाइट भ्लगमा अनि म कहाँ जान्छु भने नि, आज चाहिँ म हाम्रो मैले चिनेको दाइको चाहिँ बाजे बित्नु भएर हामी चाहिँ त्यहाँ तास खेल्न जानुपर्ने हुन्छ केटा हो। अब चाहिँ म छिटो छिटो रेडी भइहाल्छु, किनकि मलाई दाइ लिन आउँदै हुन्छ है, गोकुल दाइ। अब यहाँ मैले फेरि बेड मिलाउनु पर्ने छ, बेडको हालत यस्तो छ है, फेरि बलियो चाहिँ धस्ता छ। अब यसलाई चाहिँ हामीले मिलाएर गुड बोय हुनुपर्छ, किनकि मलाई मम्मीले सिकाउनु भएको बेड देखिरहेको छ केटा हो। अँ ल केटा, अब चाहिँ यसलाई हामीले 10 मिनटमा मिलाउनु पर्ने हुन्छ है, ए 10 सेकेन्डमा। 1 2 3 स्टार्ट। 10 सेकेन्ड भइसक्यो केटा हो। ल बेड पनि मिलिसक्यो होइन, मासाले फोनै झर्दिएर आएर केटा हो। अब चाहिँ बेड पनि मिलिसक्यो, बेड पनि मिलिसक्यो। अब चाहिँ हामी लुगा लाएर टक्क लुगा सुगा लाएर रेडी हुनुपर्ने हुन्छ। अनि सबैले सब्सक्राइब गरिदिनु, बेल आइकन प्रेस गर्नु होइन, अनि सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु होइन, कस्तो कस्तो कन्टेन्ट चाहिन्छ त्यो चाहिँ भन्नु होला। अनि आजको चाहिँ त्यस्तो केही न्यू त केही पनि छैन त्यस्तो। अब फेरि मैले लुगै धोएको छुइनँ, लुगा भएको एउटा भाइले लगिरहेछ, अनि एउटा ज्याकेट भाइले लगिरहेछ, अझै भिजाइरहेको छ। अनि फेरि यही लुगा यही ज्याकेट लगाएर अस्ति पनि गएको, आज पनि जानु, फेरि 3 दिन लगातार जानु। अब मलाई कुन लगाम भइरहेछ नि त केटा हो यार, के गरौँ। अब मैले चाहिँ यहाँ लुगाको जुगाड गर्नुपर्ने हुन्छ, यताभित्र खोज्छु, यहाँ बाहिर खोज्छु, कहाँ छ। म चाहिँ गले यार, 10 सेकेन्डमा कसैले बेड मिलाउन सक्छ भने मलाई भन्नु होला। मैले चाहिँ यो वर्ल्ड रेकर्ड राखेको है केटा हो, गले। अब चाहिँ यस्तै छ, पारा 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 देखा। अनि अर्को चाहिँ के छ भने नि केटा हो है, रिस पनि उठ्यो एकछिन, किन त्यस्तो फोटो हालिस। यो चाहिँ भिआर हो है, यो चाहिँ पिसन दाइकोमा रहेछ क्या यो भिआर, कसलाई थाहा छ यो भिआर भनेर। यो चाहिँ फेरि स्यामसङ फोनमा मात्रै कनेक्ट हुने रहेछ। यसलाई चाहिँ यस्तो गरेर हामीले जुगाड गरेर खेल्नुपर्ने हुन्छ होइन, यस्तो गरेर। कसलाई थाहा छ यसको बारे कमेन्ट गर्नु होला यो के हो भनेर। है यसमा चाहिँ के हुन्छ अब कमेन्ट गर्ने केटा थाहा छ नि तिमीलाई। पनि उठ्यो एकछिन, किन त्यस्तो फोटो हालिस। अनि अर्को कुरा चाहिँ म के भन्न आएको भने, अब मैले कस्तो चाहिँ कन्टेन्ट हाल्नु पऱ्यो, मलाई त्यस्तो केही आइडिया छैन नि त, म न्यू भ्लगर पनि हो, त्यो पनि भन्नु होला। अनि प्लस म फेरि क्युएनए गरौँ कि भनेर सोध्दैछु, गरौँ कि नगरौँ त्यो पनि तपाईँहरूले भनिदिनु होला। क्युएनए गरौँ भने म पोस्ट गर्छु भोलि कमेन्टहरू, तपाईँले जे आफ्नो मनमा लागेको क्वेसन छ त्यो मलाई गर्नु सक्नुहुनेछ। अब चाहिँ हल्का गाँड फोड गाँड पर्ने हुन्छ, मैले एक्सर्साइज गरेर, किनकि म अघि भर्खर उठेको नि त, बेलुका बेलुका उठेको। एएसएमआर है यो चाहिँ। अब कसले सुन्नुभयो यो पड्केको चाहिँ, कसले सुन्नुभयो? यो चाहिँ गाँड फोड एक्सर्साइज है, किनकि म भर्खर उठेको, अब भर्खर उठ्ने त्यही कसरी जुरुक्कै जानु, रातभरि निन्द्रै लाग्दैन हौ, के गर्नु यार केटा हो, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। अनि यस्तै गाँड फोड एक्सर्साइज गरौँ बसो। बोय किन त्यस्तो फोटो हालिस। सो हेलो गाइज, मलाई चाहिँ यहाँ दाइ लिन आइसक्नु भएछ, अनि हामी चाहिँ यहाँ मरौमा जान आँटेको। अब त्यहीँ गएर हामी दाउलाई भन्नुपर्ने हुन्छ, किनकि मरौ जस्तो ठाउँमा कहिले नि यसरी बोल्नु हुँदैन नि त, त्यो एकछिनमा साइलेन्ट देखाउँछ केटा होला भाइ।
अनुहार त नि के हो, सेम सेम छ त हो, अनि के हो, अनि त के हो, सेम सेम छ त नि होइन, लाम्चो लाम्चो टाइपको दाजुभाइ जस्तो लाग्यो मलाई चाहिँ।
दुईजनाको सेम सेम छ त अनि दुईजनाको अनुहार त दाजुभाइ हो कि क्या हो? दाजुभाइ हो। आज हामी आइसकेको छौँ यहाँ हामीले अघि भन्ने ठाउँमा, अनि दाजुभाइ भेटेको छ यहाँ चाहिँ, गोकुल दाईको भाइ, तपाईँको भाइ होइन?
तिम्रो र त्यो सेम सेम छ यस्तो तर हेर त त्यहाँ।
आज हामी तास खेल्न आएको किन भन्नु,
तास होइन, ठिक सोझो मान्छेले त्यस्तो नभन नि त।
तर मान्छे थियो रहेन रहेछ। अब चाहिँ हामी यहाँ यस्तो अब चाहिँ हामी इटहरी जानुपर्ने हुन्छ होइन, स्ट्रिट फुड खान। हो क्या, स्ट्रिट फुड खानुमा जाने नजाने?
स्पेलिङ भन त, स्पेलिङ भन न भाइ।
त्यत्तिकै पनि थाहा छैन भने त म बोर्डिङ परेको के काम हो। कुकुरले फर्स्ट टाइम चिया खाँदैछ, हाम्रो चाहिँ यहाँ चिया पनि आइसकेको छ है केटा हो। कस्तो छ भन्नु त?
भाइले यस्तो बोधी खान्छ नि अहिले हेर न।
प्लास्टिकको बाइक गएर ठुलो सानो स्मार्ट टिभी बेचेर बाइक किनिदिउँ।
तिमी यसमा टिभीमा गएर चढाएछौ, म छोडिदिन्छु अब यहाँबाट। पख भाइ, छोडिदिन्छु म यहाँबाट, हिँड्दै जान्छु तिमी अब हिँड्दै
खै तपाईँको भाइ
हिँड्दै अहिले हिँड्दै जान्छु तिमीलाई म। यसलाई म स्मार्ट टिभीमा पठाउँछु हेर न अहिले।
यहाँ वाङ्देन दाइले बिस्कुट के
आम्मामामामा
उता पनि सेयर गर ल।
खानै नखाइ आएको अरे क्या बिस्कुट।
भाइ कसलाई हो
भेटेनौ आज त्यसलाई?
होइन नआउने अरे, अघि कल गरेँ क्या, लिनै गएको थियौँ नि त हामी अब।
भाइ? नोकिया मोबाइल नदेखाउ न धेरै,
अघि मलाई कल गरेर आउँछु, खेल्छ अनि
अनि यस्तो अनुहारले चाहिँ कसरी गर्लफ्रेन्ड खोजिदिनु?
जोतको मोबाइल नदेखाऊ है भाइ। थेट तेरिका, जोतको मोबाइल देखेर नै नसक्नु गऱ्यो यार
यस्तो अनुहारले चाहिँ कसरी गर्लफ्रेन्ड पटिन्छ हौ?
भाइ। पकमा स्टोरी
दाइलाई चाहिँ गर्लफ्रेन्ड चाहियो अरे नि, यस्तो अनुहारले चाहिँ कसरी गर्लफ्रेन्ड पाउनुहुन्छ दाइ?
जोतको मोबाइलले भिडियो नगर न हो भाइ, यसले गर लौ, यसले गर लौ लौ।
कुन हो यो? 12? मेरो त 13 प्रो म्याक्स हो त।
यो नोकिया नोकिया नोकियाले भाइ
ऊ तपाईँको भाइले हेरिरहेको छ, बिस्कुट दिनु अरे। हेर्नु न, बिस्कुट दिनु तपाईँको भाइलाई।
देखाइदिउँ म त फेरि यहाँ भिडियो। अब त
अब इटालीमा गइकन गोकुलालाई छक्का मिलाइदिनु पर्ने छ। जाने होइन इटाली? जानु जाने।
ए भाइ जोतको मोबाइल नतिर्साउ न हो, जतिखेर पनि यति क्यामेरै क्यामेरा मात्रै यार। यो भाइ लामै रहेछ लाडो।
टिकटक हेर्दा झन् भाइको thank you for supporting भनेर आउँछ त आज।
त्यो सपोर्ट गर्ने कसले? त्यो बच्चा त्यो 12 वर्षको 11 वर्षकोले फेरि सबै हेर्नु भने कमेन्टमा 11 वर्षको र 12 वर्षको बाइक कोही हुँदैन कोही।
भाइलाई चाहिँ दिने हो चुपचाप, भाइलाई। भाइलाई चाहिँ दिनु त नि, भाइलाई, आफ्नो भाइलाई।
ता परेश भाइ ल
अहिले प्लास्टिकको बाइकमा यो खनाइदियो भने पग्लियो नि।
तिमी स्मार्ट टिभीमा पठाउँछ अहिले हेर न, स्मार्ट टिभीमा,
पकालिदिउँ, फेरि पिग्लाइदिन्छ।
स्मार्ट टिभीमा गुफा पुगाएर पठाउँछु तिमीलाई म।
ल के छ खबर?
हेर्न यो भाइ त कस्तो मोबाइल जति जोतको मोबाइल नल्याउ न यार,
वाङ्देन दाइ को हो? चोर जस्तो हो त, पक्रेर राख्नु भएको।
सोध न एकचोटि।
जोतको मोबाइल जति नठेराउ न हो, छ्या नहाल नि तिमी जोतको मोबाइल चाहिँ।
तपाईँ को हो सर? तपाईँ को हो?
म
तपाईँ चोर हो? अनि के गरेको त्यो यत्रो आम्ला, यत्रो छ यत्रो।
यत्रोमा फेरि यत्रो रहेछ त फेरि खतरा हो नि त।
ल ल केटा हो त्यही हो, यहाँ तास पनि खेल्नु पाएन आज बसिरहेको ल।
कस्तो उयो त नोकिया भन्दा कम छैन त क्यामेरा त
तपाईँ र वान भर्सेस,
दाउरा बोक्ने भएर सबैजना गयो।
तपाईँ र वान भर्सेस वान हान्ने तास कति कति बाजी त तास?
के 1v1 ल ल पैसा निकाल ल।
ल ल आउनु नि दाइ, आउनु ल।
अब वाङदेन नि खेल्छ छ एक्स्ट्रा चार्ज छ लिउ न,
छ हौ, यो ओहिरो छ नि एकजना।
अनि पैसा त छ तिमीसँग?
देखाउ त देखाउ त ल। ए 5 रुपियाँ निकाल भन त यसलाई पहिला भाइ, 5 रुपियाँ निकाल।
पैसा छ? म त क्युआरमा छ नि।
ए भाइ को मोबाइल जतिको जतिको छ्या हेर न, उही कस्तो सेतो जतिको आउँछ त नि।
अहिले म त
सेम सेम छ त यार।
भ्लग बनाउनु थाहा छैन, फर्स्ट टाइम। केटा अब चाहिँ हामीले यहाँ तास खेल्नुपर्ने हुन्छ। यहाँ गोकुल फटा छ यो तास खेल्दै बस्ने। ल
कति राम्री
ल भाइ तास भिड्दो त एकचोटि।
मलाई आउँदैन यार, सरी म खेल्दिनँ नि। ए भाइ जति नठेराउ न यार,
अब चाहिँ हामी यहाँ तास खेल्नुपर्ने हुन्छ केटा हो, किनकि हामी तास खेल्न आएको नि त, यहाँ टाइम पास गर्न आएको। तर आज चाहिँ भोलि दाउरा बोक्ने काम रहेछ यहाँ, त्यही भएर आज चाहिँ कोही छैन घरमा। यहाँ चाहिँ हाम्रो अनर वाङदेन दाई यहाँ छ। यो को हो फेरि? दिल्ली बजारको चोर जस्तो हो त, दिल्ली बजारको चोर।
यस्तो हान्छु भाइलाई हेर्नु म
ल त्यही गाइस, अझै हामी अब यस्तै नाइट भ्लग भयो, हामी डे गरौँ भनेको ढिलो उठेछु। प्लस मैले अघि दिउँसो यो दाइसँग हुँदा पनि गरौँ भनेको, यो दाइ को बाइकमा चाहिँ हावा उडी आएर ला
भिडियो भएको छैन मेरो।
जतिको त्यही त हाँसिरहेको छु त यस्तो भन्ने हो।
तँले भन्नु पर्दैन। ल केटा अब चाहिँ हामी यहाँ तास सास खेल्छौँ, अनि एकछिनमा घर जानु बेलामा भ्लग गरेर अब इन गरिदिनु पर्ने हुन्छ हामीले है।
निकाल न हौ ठ्याक तिमी चाहिँ जोतको मोबाइल चाहिँ पैसा हुनु पऱ्यो नि तिमीसँग।
ल मलाई अनलाइनमा क्युआर दिनु है। ल गाइस त्यही हो। हेलो गाइस, हिजो चाहिँ मैले चार्ज पनि थिएन, त्यो तास सास खेलेर हामी आइसकेको थियौँ घर। अनि मैले हिजो भ्लगै अपलोड गर्नु पाइनँ क्या, किनकि मै कति अहिले बिहान भर्खर 5 बजी आएको होला। अब आजको भ्लग चाहिँ यतातिर एन्ड गरौँ, अनि आजको भ्लग चाहिँ अब भरे राति आउँछ। ल बाई गाइज।